साथीहरू आज चाहिँ अब हाम्रोमा फेरि यहाँ चल्ला अघि खिच्नु पर्ने थिएछ, म त बिर्सी गएँ खिच्नै। यसरी फेरि ल्याएको साथीहरू 5वटा मात्रै, अस्ति 6वटा थियो, अब चाहिँ 5वटा मात्रै। यति चारो दिएको त्यहाँ, अनि यहाँ पानी दिइराखेको छ। र ठुलो ठुलो भइसकेको रहेछ चल्लाहरू चाहिँ। अनि अन्डा पार्ने पोथीहरू चाहिँ अन्डा पनि पारिराखेको रहेछ। भाले चाहिँ बाहिर निकालेको, यो चाहिँ खै खरखर भएर दबाई दिएको थिएँ, खै निको हुन्छ कि। यो पोथी एउटा बाँकी छ, अनि अरू चाहिँ सबै सकिसकेको छ। अब यो पोथी पनि अब एक दुई दिनमा पल्लो घरको दिदीले लानुहुन्छ। अन्डा चाहिँ यसरी नै पार्छ यिनीहरूले। अनि अघि एउटाले पारेर अघि लगेको थियो, फेरि अर्कोले पारेछ। यिनीहरू पनि बाहिर निस्किनु खोज्दैछ एकछिन, ती मात्रै एकछिन र मात्रै यिनीहरूलाई त्यस्तो छ है। अब यो पालिराख्यो भने त पछि दसैँलाई काम दिन्छ नि त। अनि मैले अब कुखुरालाई चारो दिइसकेँ, अनि अब आमालाई दिइसकेँ। अब माइला देवर चाहिँ आएकै छैन, बोलाइराखेको छु, आउँछ होला। त्यस्तै यसो गर त्यसो गर खाजा खाने दिने बेला भएछ साथीहरू। अनि मलाई सन्चो छैन खासै। अनि यो चाहिँ मैले धुँदैछु यहाँ धारामा, यसरी धारामा यसरी धुँदैछु। अनि अब यो गु लागेको हुन्छ नि त नि होइन, अनि धोएर म चाहिँ राख्नु। अनि म चाहिँ आज त्यति धेरै सन्चो नभएर अघि भात पनि खाएको छुइनँ। अब के के खाने, के के खाजा बनाइ खानु पर्छ होला हौ, के के गर्ने हो साथीहरू। आज त एकदम मलाई सन्चो नभएर लाइभ साइभ पनि बसिएन पनि, त्यही नै हो साथीहरू। अब दसैँको लागि कुखुरा मेरो चाहिँ भइहाल्यो। तपाईँहरूको चाहिँ दसैँको लागि पाल्दै हुनुहुन्छ कि हुनुहुन्न? म चाहिँ पाल्नु थालेको, अब अहिले पाल्यो भने दसैँमा काटेर खाने हुन्छ, रमाइलो गर्नुहुन्छ, दसैँ एन्ड तिहारलाई नै हुन्छ है साथीहरू। हेलो एभ्रिवान, सेवा नमस्कार, गुड इभिनिङ। अनि अहिले चाहिँ गुड इभिनिङ भइसकेको छ। म चाहिँ गुड इभिनिङमा मात्रै भिडियो चाहिँ मेरो सुरु गर्दैछु। अनि हजुरहरू सन्चै हुनुहुन्छ होला, हामी पनि सम्पूर्ण परिवार सन्चै, सन्चै भन्दा पनि मलाई अलिक सन्चो नभएर म चाहिँ मर्निङमा चाहिँ भिडियो सुरु गरिनँ, एकैचोटि इभिनिङमा सुरु गर्दैछु। अनि स्वागत छ हजुरहरूलाई मेरो भिडियोमा। अनि त्यही नै हो साथीहरू, आज चाहिँ मैले चाहिँ भिडियो बिहान बनाउनु भन्दै थिएँ तर बनाउन सकिनँ। अनि त्यही भएर बेलुका अब अहिले अब अलिअलि भए पनि भिडियो बनाऊँ न, अब डेली नै हाल्ने गरेपछि जस्तै नराम्रो भए पनि डेली नै अब साथीहरूलाई यी चाहिँ भिडियो पुऱ्याउँ न, जानकारी दिउँ न भनेर मैले चाहिँ बेलुका भिडियो सुरु गर्दैछु साथीहरू। अनि अहिले चाहिँ अब म चाहिँ यहाँ अब आज चाहिँ भिडियो कन्टेन्ट केही भिडियो नबनाएर कन्टेन्ट केही नभएर आज चाहिँ म यहाँ अनि सुँगुरको मासु अनि रक्ती पकाउन लागिरहेको छु। यो चाहिँ अब सुँगुरको मासु, यो रक्ती पनि छ यहाँ, अनि यो सुँगुरको मासु भइहाल्यो। अनि रक्ती र सुँगुरको मासु। अनि यो चाहिँ मैले राखेको है साथीहरू, धेर छ नि त, धेर अब कसले खान्छ होइन, यो पनि बेसिन्छ। अनि मैले यहाँ लौका पनि हाल्न आँटेको कि यहाँ देख्न सक्नुहुन्छ लौका। यो चाहिँ अब रक्ती लौका किन भन्नुहुन्छ होला हजुरहरूले होइन। अब यो चाहिँ यो लौका चाहिँ मैले अनि यो सुँगुरको मासुमा रक्ती कोही खाने कोही नखाने, त्यही भएर रक्ती खानेको लागि चाहिँ रक्ती हालेर हामी खाने, नखानेको लागि चाहिँ मैले चाहिँ त्यो लौका चाहिँ एड गर्ने साथीहरू, त्यसरी पकाउन आँटेको। अनि त्यही नै हो, अब आजको मेरो कन्टेन्ट केही छैन, केही नभएपछि मैले चाहिँ आजको कन्टेन्ट चाहिँ यस्तै नै लिएर आउनु आँटेको। हजुरहरूले हेरेर माया गरिदिनु होला भनी गरिदिनु होला, नभए पनि माया गरि नै राख्नु भएको छ। त्यही भएर मैले डेली भ्लग पनि बनाउनु हजुरहरूको साथ सपोर्ट मायाले गर्दा नै डेली भ्लग पनि ल्याउने कोसिस मेरो प्रयास जारी रहेको छ। र म अब अहिलेसम्म चाहिँ डेली नै ल्याउन सफल पनि भइराखेको छु हजुरहरूको मायाले गर्दा नि। आज चाहिँ म त्यो अब पकाएको क्लिपहरू अलिअलि राख्ने, अनि कति भएर के खान्छन् त्यो चाहिँ हामी खाएको भिडियो नै बनाएर हजुरहरू सामु ल्याउने कोसिस गर्दैछु। हजुरहरू हेर्दै गर्नुहोला। साथीहरू, मासु चाहिँ यस्तो भइसकेको छ। अनि अब म चाहिँ यो चाहिँ पाकेपछि दुईवटा कराहीमा बाँडेर एउटामा रक्ती लाउने साथीहरू, अनि एउटामा चाहिँ लौका हाल्ने। त्यसरी रक्ती र लौका फाल्टो फाल्टो हालेर पकाउने साथीहरू। यस्तो भइसकेको छ। यहाँ चाहिँ मैले टमाटर र प्याज अनि लसुन अदुवा किचाएर अनि थोरै मसलामा हालेको छु, अरू केही पनि छैन। यो चाहिँ हामी चाहिँ सादा सादा पकाउने भएर, सादा खाने भएर सादा नै छ साथीहरू। त्यस्तो छ है त। मैले चाहिँ अब यहाँ चाहिँ यसमा यो चाहिँ रक्ती लाउने, यो हामी रक्ती लाउने चाहिँ धेरैजना छौँ। अनि यसमा चाहिँ मैले लौका हाल्ने चाहिँ दुईजना मात्रै हो, अनि अरू सबै हामी चाहिँ रक्ती हाल्नेमा पऱ्यौँ साथीहरू। अनि हेर्नु होला, अब म चाहिँ यो रक्ती एड गर्दैछु साथीहरू। अनि यहाँ चाहिँ नुन चाहिँ लगाएको छैन, नुन चाहिँ अब एकछिन पछाडि मात्रै एड गर्ने है साथीहरू। अनि यो चाहिँ मैले यस्तो बनाएँ साथीहरू, यहाँ रक्ती हालेर। अब यता पनि म लौका एड गर्नेवाला छु। अनि आजको हाम्रो रेसिपीहरू चाहिँ यस्तो यस्तो नै छ। अब म चाहिँ आज चाहिँ भिडियो बनाउन नसकेको कारणले गर्दा आज चाहिँ मैले यस्तै नै हजुरहरूमाझ मेरो भिडियो चाहिँ ल्याउने कोसिस गर्दैछु है साथीहरू। अनि त्यही नै हो, म चाहिँ अब यो सबै पकाइसकेपछि चाहिँ देखाउँछु। अनि यताको चाहिँ अब यस्तो भयो, यो चाहिँ अब चलाउनु पर्ने हुन्छ मजाले। यो चाहिँ अब कुनैलाई यो रक्ती कुनैलाई मन पर्दैन नि त नि होइन, त्यही भएर चाहिँ हामी अब मनपर्ने जतिले मात्रै खाने हो साथीहरू। अनि यो चाहिँ अब के भन्छ, अनि हजुरहरू कसलाई रक्ती लगाएको मनपर्छ, कसलाई मन पर्दैन, आफ्नो आफ्नो चोइस हो नि त, त्यही भएर हो कि होइन र। म चाहिँ आज पकाउने खाने त्यही नै है मेरो भिडियो चाहिँ। अब हामी चाहिँ खाने खाने चाहिँ हाम्रो भात चाहिँ मेरो चाहिँ कलिलो छ, भात रक्ती लगाएको मासु अनि काँक्रा छ यहाँ,
मुस्नु थाल्यो सामुले।
ए मुस्किन।
सामुले मुस्नु थालेको छ, दाल छ यहाँ।
ए म दाल नखाने, म ग्रेभीसँग खान्छु।
सानो माया खा भने
दाल नखाने?
मलाई दाल मन पर्दैन।
के चाहिँ मन पर्दैन तँलाई?
नखाने होइन भन्दै म पनि अलिकति खानु पऱ्यो दाल, मलाई नि मन पर्दैन, त्यही भएर दुईजनाको पानी मात्रै।
दुईजना काम नलाग्ने हो त।
काँक्रा
आफ्नै छ भयो मेरो भेट्नै छ हामी।
लु काँक्रा एउटा एउटा हालिदिएको है, काँक्रा पनि छ। आज चाहिँ हामी यसरी नै, अब भिडियो त मैले केही कन्टेन्टै बनाइ ल्याइनँ नि त आज, त्यही भएर खाएकै मात्रै हो भिडियो त खालि।
मुकबाङ। यो खस्छ भयो।
मिठो
राम्रो राम्रो। First bite.
ए खाइसकेर फर्स्ट पाएँ काँक्रा चाहिँ
देवा फेरि कहाँ भइआएन हौ।
आएर छ नि।
देवा आएको छैन।
यति तेरो कपाल हाल्दैछ।
खोइ हजुर।
साङ्केला कस्तो छ?
ए नयाँ हुनु न। गाइस, कालो भएको सेकेन्ड पाइको कालो भएको। अनि के को मासु हो?
धराने कालो बङ्गुरको
बङ्गुर भनेको के हो?
बङ्गुर भएकै हो, खाँदै गरेको। यो कलम पनि छैन।
अझ थप खाँदा छैन है।
के भन्छ?
थप खबर छैन है बाबा।
खाना लिएकै छैन, परै छ, पस्काएर खाने भनेको।
बाई नगर्नु हो।
मामु भात खामा।
अपचा धेरै खानु, त्यो पनि भोलि दिन्छु। कोही चाहिँ यत्रो खानु, कोही चाहिँ यति खानु होइन नि त नानु। त्यो मासु कहाँदेखि आज मासु थपेको है सामुले? रक्तिलाको फेभरेट नि त नि। नखाऊ होला मासु पनि, अपचा। म दिन्छु। कति? पहिला त्यो काँक्रा खा। पहाडको काँक्रा साइली छानाले पठाइदिनु भएको।
मैले पठाइदिएको पहाडबाट।
हुन्छ।
त्यो चिज खाँदो रहेछ नि त्यसले एक पिस त। के छ
मार्ने।
म त सधैँ कति खान्थेँ, अहिले त बिरामी भएर खानै मन छैन। साङ्केले चाहिँ त्यो तेरो जुठोहरू टोक्दै चाहिँ यहाँ नले है, कुल्चा खान्छस् है त्यस्तो बेहोरा राखेर। चाहिरहेको नखाएको।
कस्तो बानी बेहोरा हौ तेरो? टोकेको दिन्छस् मामुलाई? 5 रुपियाँको बानी बेहोरा छैन यार।
काँक्रा खाने नानीहरूले त्यो किन चुसेको तैँले चाहिँ मासुलाई?
त्यस्तोले खान्छ।
पहाडको काँक्रा मिठो रहेछ। त्यो सबै खाइहाल्यो तर।
मासु एउटा लास्टै के ग्रेभी भएको मासु।
आज आमामा सामुले यो दुई पिस खायो है मासु।
मैले त।
सधैँ त एक पिसमा पनि नमिठो भन्दै छोडिराख्थ्यो होइन। साथीहरू, हामी चाहिँ खाइसक्यौँ, अब ऊ त्यता खाँदैछ, त्यही नै हो। अनि अब आज चाहिँ हाम्रो भिडियो यस्तै नै, मैले चाहिँ केही कन्टेन्ट पनि बनाइनँ साथीहरू, अलिक सन्चो पनि छैन नि त, त्यही भएर यस्तै नै भयो। अनि यतिन्जेलसम्म मेरो भिडियो, हाम्रो भिडियो हेरेर साथ दिनुभएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद दिँदै आजको भिडियोदेखि बाई बाई हुन चाहन्छौँ। अनि एकछिन है, नयाँ साथीहरू हुनुहुन्छ भने चाहिँ कमेन्ट अनिवार्य छोड्नुहोला।
लाइक,
कमेन्ट छोड्यो भने मात्रै हामीलाई थाहा हुन्छ अनि म फलो गर्नेछु भन्दै आजको भिडियोमा
टिकटकमा पनि फलो गर्नुहुन्छ।
सेयर, सब्सक्राइब गरिदिनु होला।
मन परेमा होइन। अनि bye bye, good नाइट, शुभरात्रि, बाई बाई गाइज।
अनि कमेन्ट पनि गर्नु होला। बाई।